यति बेला हामी नुवाकोट आइसकेका छौँ। ठ्याक्क नुवाकोटको ककनी भन्ने ठाउँमा। अनि त्यसपछि यहाँ चाहिँ यहाँको स्पेसल भने स्ट्रबेरी र ट्राउट माछा रहेछ। स्ट्रबेरी फार्ममा हामी जाँदैछौँ। स्ट्रबेरी फार्ममा गएर स्ट्रबेरी कस्तो ठाउँमा फल्दो रहेछ, कस्तो बोट हुँदो रहेछ, सबै हेर्नेछौँ। हाम्रो साथमा हुनुहुन्छ सर, दिदी, शक्ति दाई, सबै छौँ हामी होइन। अबको 5 मिनटमा हामी स्ट्रबेरी फार्ममा हुनेछौँ। यस्तो छ होइन, यस्तो छ क्या भिडियो होइन। ट्याक्क यो ककनी हो, ककनी भन्ने ठाउँमा आएछौँ हामी चाहिँ स्ट्रबेरीको फार्ममा। ल हेर्नुहोस् यस्तो छ, गजब छ हेर्नुहोस्। हेर्दा त गजब छ, खाना कस्तो होला। सर कति केजी पुग्यो होला हजुर? आधा केजी पुग्यो होला है। अब यति बेला हामी नुवाकोटको चाहिँ ककनी हाइट भन्छ होइन, ककनीमा चाहिँ हामी छौँ, स्ट्रबेरी फार्मभित्र छौँ। दिदीले चाहिँ यो स्ट्रबेरी कसरी उत्पादन हुन्छ भन्ने कुरा चाहिँ थोरै हामीलाई जानकारी गराउँदै हुनुहुन्छ। दिदी, यो स्ट्रबेरी देख्न त देख्यौँ, धेरै फल्या पनि देख्यौँ, यो कसरी उत्पादन हुन्छ दिदी?
यसको उत्पादन चाहिँ अब फल चाहिँ अब सिटिने बेला भयो यो फल चाहिँ अब।
हजुर।
अनि अब यो फल सिटेपछि चाहिँ यसको लाराई सुरु हुँदैछ। अनि यो बिरुवा सुरु हुँदैछ। यो बिरुवा उत्पादन गर्नलाई चाहिँ त्यो लोला खेल्ने सानो पड हुन्छ प्लास्टिक, त्यो थाइलोमा चाहिँ माटो भराएर अनि यो टकटक राखिदिनुपर्छ।
हजुर। ए
त्यसपछि यहाँबाट जरा जान्छ त्यो आफै।
हजुर।
त्यसपछि अनि यो छिपेपछि चाहिँ अनि कटिङ गरेर एक ठाउँमा राख्नुपर्छ। अनि यो फेरि सबै राम्रो सफा गरेर चाहिँ फेरि रोप्नुपर्छ क्या यो भदौमा चाहिँ।
यो जमिन त्यति धेरै खाली हुँदैन है?
हजुर, खाली हुँदैन।
खाली हुँदैन। यो उत्पादन भएर सकिने बित्तिकै फेरि सुरु गर्नुहुन्छ तपाईँहरूले?
हजुर, सुरु गरिरहनुपर्छ। यसको बिरुवाको बेलामा यो बिरुवाको लागि, अनि त्यसपछि फलको बेलामा चाहिँ फेरि यो रोप्नुपर्छ फलको लागि। गर्दा त यो 12 महिना यसको काम हुन्छ।
12 महिना काम हुन्छ।
हजुर,
यो अहिले फलेको यो स्ट्रबेरी कहिले रोप्नु भएको हजुरहरूले?
हजुर। यो हामीले भदौमा।
भदौमा है?
हजुर, साउनमा चाहिँ मल्चिङ गरेर राख्छ।
हजुर।
15 दिन 1 महिना चाहिँ यो मल्चिङ गर्नुपर्छ, किनभने राम्रो हुन्छ कि यो छोपेर राख्यो भने।
ए।
अनि त्यसपछि चाहिँ अनि भदौ 7 देखि चाहिँ रोप्न सुरु गर्छ।
यहाँ तपाईँको जमिनमा लगभग टेन्टेटिभ कति कमाइ हुन्छ यहाँ तपाईँहरूको चाहिँ यो फार्ममा?
कमाइ मेरो चाहिँ अब भनौँ न, अब मैले यसपालि चाहिँ राम्रोसँग गर्दाखेरि 15-20 हजार जति बिरुवा लगाउनको लागि चाहिँ नेट जाली, चराको लागि नेट जाली, यो मल्चिङ प्लास्टिक मल सबै गर्दाखेरि लगानी चाहिँ 2.5 लाख गयो।
हजुर। लगानी 2.5 लाख गयो।
हजुर।
उत्पादन अब यसबाट चाहिँ फाइदा कति हुन्छ?
फाइदा भन्नाले फाइदा यो गएको हिसाब आएको सबै हिसाब गरेर चाहिँ 6 लाख चाहिँ उठ्यो।
6 लाख उठ्यो।
उठ्यो।
अनि त्यसपछि गत वर्ष चाहिँ तपाईँले फाइदा कति कमाउनु भयो?
फाइदा गत वर्ष चाहिँ हामी 2 लाख जति थोरै रोपेको थियौँ नि त, यसपालि चाहिँ अलिक बढी छ।
ए बढी छ, धेरै नै फाइदा हुन्छ।
हजुर हजुर, जस मजासँग पुग्छ यो।
ए ल, मजाले पुग्छ।
ए विदेश जानु पर्दैन, आफ्नो परिवार धान्छ, 5-6 जना परिवार धान्छ मजासँग।
ए हस्, धन्यवाद दिदी। हस्। हामी चाहिँ ट्राउट माछा भएको ठाउँमा छौँ यति बेला। ट्राउट चाहिँ यहाँनिर पाउँदो रहेछ। नुवाकोटमा छौँ, नुवाकोटमा ट्राउट पाउने ठाउँमा है।
अहिले एउटा खाएँ, यति मिठो रहेछ।